नेपाली काङ्ग्रेसका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई एकमुष्ट ड्यासमा आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो लाइभ हो, यसलाई तिमीले कहाँ फोटो खिचेर यो यहाँ लाइभ तयार पार्टीबाट यो उसबाट फेसबुक पेजबाट त्यो लाइभ गर, कसरी गर्छ गर है, तयार भएको छ।
धन्यवाद। त्यसै गरी आसन ग्रहणकै लागि
मैले त कुरा गरेको छु, तिमी जसरी गर्छौ गर, नछुटोस् कहीँ पनि है।
नेपाली काङ्ग्रेसका प्रदेश सभापतिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि शुभेच्छुक संस्था समन्वय विभागका सदस्य राजु थापाज्यूलाई।
पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरू, अतिथि पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, अतिथि पार्टीको विभिन्न जिम्मेवारीमा रहनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक न्यानो सम्मान। जय नेपाल, नमस्ते। नेपाली काङ्ग्रेस शुभेच्छुक समन्वय विभागद्वारा आयोजित आदरणीय पार्टीको नेतागण, शुभेच्छुक विभाग, सम्पूर्ण शुभेच्छुक संस्थाहरू बीच अन्तर्क्रिया कार्यक्रम साथै तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रममा आफ्नो व्यस्त समय पनि निमन्त्रणालाई स्वीकार गरी उपस्थित पूर्व प्रधानमन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित हजुरहरूमा स्वागत गर्न चाहन्छु। यस कार्यक्रमले हजुरहरूको जीवन र जिम्मेवारीमा थप ऊर्जा मिलोस् भन्ने शुभेच्छा राख्दै सम्पूर्ण दिदीबहिनीहरूमा तीज पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सफलताको निम्ति अन्त्यसम्म हजुरहरूको साथ रहिरहनेछ भन्ने अपेक्षा राख्दै हजुरहरू सम्पूर्णमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। जय नेपाल, नमस्ते।
समन्वय विभागका प्रमुख आदरणीय अब्दुल सत्तारजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री संसदीय दलका नेता आदरणीय शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेसका कोषाध्यक्ष आदरणीय उमेश श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर रामशरण महतज्यू, प्रकाश शरण महतज्यू, दाजुभाइमै गएको छ बाहिर गएको यसमा आसीन सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, शुभेच्छुक संस्था समन्वय विभागका केन्द्रीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसमा आबद्ध सम्पूर्ण शुभेच्छुक संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारी सदस्य साथीहरू, नेपाली काङ्ग्रेसका भातृ संस्थाका अध्यक्षज्यूहरू, महाधिवेशन महासमितिका साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, नेपाली काङ्ग्रेसले शुभेच्छुक संस्था समन्वय विभाग गठन गरेको आज लगभग ठ्याक्कै एक वर्ष पुगेको छ। यो एक वर्षमा हामीले 6वटा मिटिङहरू बसेका छौँ। यो 6वटा मिटिङमा पार्टीको हितका लागि, पार्टीलाई अरू बलियो बनाउनका लागि र जनताको पक्षमा धेरै कुराहरू हामीले निर्णय गरेका छौँ। तर एउटा कुरा के छ भने नेपाली कांग्रेसले बनाउने विभागहरूका केन्द्रीय सदस्यहरू 50 जना हुनुपर्नेमा अहिलेसम्म हामीसँग 10 जना मात्रै छन्। यसले विभागको कार्यक्षमतामा केही असर पर्ने मैले देखेको छु। र आज शुभेच्छुक संस्थाहरूको विषयमा केही कुराहरू मलाई राख्न जरुरी मैले ठानेको छु। आदरणीय सभापतिज्यू, शुभेच्छुक संस्था भनेको नेपाली कांग्रेसको यस्तो थायी खम्बा हो जसको पहुँच वडासम्म पुगेको मैले पाएको छु। यो शुभेच्छुक संस्थामा साथीहरूले मन लगाएर काम गर्ने हो भने वडासम्म जानका लागि, सङ्गठन मजबुत गर्नका लागि 69 मा हामीले गुमाएका केही पपुलर मतहरू, लोकप्रिय मतहरूलाई रिस्टोर गर्नका लागि मैले कुनै ठुलो कुरा देखिरहेको छैन। सभापतिज्यूले भन्नुहुन्थ्यो कि यो पार्टीलाई म ठुलो पार्टी बनाएर मात्रै विश्राम लिन्छु भनेर। आज यो पार्टी ठुलो पार्टी पनि बनेको छ। स्थानीय तहमा पनि हामी सबैभन्दा ठुला छौँ, प्रदेशमा पनि हामी सबैभन्दा ठुला छौँ र सङ्घमा पनि हामी सबैभन्दा ठुला छौँ। तर हाम्रा यी शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरू व्यवस्थित बनाउन हामीले सकिरहेका छैनौँ। त्यसकारणले यो थायी जुन संस्थाहरू हाम्रा छन्, यी संस्थाहरूका केही आन्तरिक समस्याहरू पनि छन्। त्यो समस्याहरू पनि आदरणीय पार्टी सभापतिले विचार गरिदिनु पर्ने आवश्यकता मैले देखेको छु। यसका आफ्ना समस्याहरू के रहेछन् भने धेरैजसो पेसागत संस्थाहरू यसमा लागेका छन्। पेसा पनि गर्नुपर्ने छ, मुलुकको कानुन पनि मान्नुपर्ने छ, पार्टीको माया पनि छ, पार्टीमा क्रियाशील हुन मन पनि छ, तर उसको पेसा बडा खतरामा पर्ने रहेछ। यो विषयमा हामीलाई पक्कै पनि थाहा छ। सभापतिज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु कि हामीले ऐन नियम बनाउने ठाउँमा पनि हामी नै छौँ र ऐन नियम बनाएपछि त्यो अनुसारको हाम्रा शुभेच्छुक संस्थाहरूलाई कसरी हामीले संरक्षण गर्न सकिन्छ, कसरी जनताको पक्षमा अगाडि बढाउन सकिन्छ, कसरी पार्टीलाई अगाडि बलियो बनाएर लान सकिन्छ भन्ने विषयमा पनि हामीले त्यतिकै चनाखो हुनुपर्ने जरुरी छ। मैले अहिलेसम्म यो एक वर्षको अनुभवमा मैले यो कुरा देखेको छु। अर्को कुरा आदरणीय सभापतिज्यू, महामन्त्रीज्यू आइपुग्नु भएको छैन। अर्को कुरा के छ भने पार्टीको विधानता हामीहरूले शुभेच्छुक संस्थाहरूलाई महाधिवेशन प्रतिनिधि पठाउनु भनेर भन्छौँ। अनि महाधिवेशन प्रतिनिधि चाहिँ कहाँ गएर हामी टुङ्गाइदिन्छौँ भने केन्द्रीय समितिमा उठ्न नपाउने गरी भनेर भनिदिन्छ। यो सबैभन्दा विडम्बनाको कुरा। यही कारणले गर्दाखेरि हाम्रा शुभेच्छुक संस्थाहरू, हाम्रा भातृ संस्थाहरू चलायमान हुन सकेका छैनन्। एउटा भातृ संस्था 5 वर्ष कम्तीमा पनि त्यसको कार्यकाल हुन्छ। हुन त्यहाँ 20औं वर्ष कार्यकाल भएका हाम्रा साथीहरू पनि हुनुहुन्छ, तर 5 वर्षको कार्यकाल पार्टीको मेन स्ट्रिमभन्दा बाहिर गएर उसले बिताइराखेको अवस्था हुन्छ। अब उसले त्यो 5 वर्षको कार्यकाल बिताएको मान्छे फेरि वडामा गएर प्रतिनिधिका लागि लड्न पर्ने हुन्छ। त्यस कारणले मेरो अनुरोध के छ भने हामीले सबै शुभेच्छुक संस्थाहरूलाई जुन हामीले महाधिवेशन प्रतिनिधि हामीले मागेका छौँ, ती महाधिवेशन प्रतिनिधिहरू अरू महाधिवेशन प्रतिनिधिको सरह हामीले अधिकार दिनु जरुरी छ। त्यसो भयो भने मात्रै यो शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरू चलायमान हुने, क्यापेबल लिडरसिप अगाडि आउने मैले देखेको छु। त्यस कारणले मैले महामन्त्रीको ध्यान आकर्षण के गराउन चाहन्छु भने अब नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा जुन विधान संशोधन हुँदैछ त्यो संशोधनमा हामीले यो लगेर यो राखेर लानलाई जरुरी छ। त्यसो भयो भने मात्रै हामी शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरूलाई हामी आफ्नो काममा लगाउन सक्छौँ। अर्को एउटा कुरा, शुभेच्छुक संस्थाका साथीहरूलाई, मेरो क्षेत्र शुभेच्छुक संस्था भएको हुनाले म शुभेच्छुक संस्थामा मात्रै केन्द्रित हुन चाहन्छु। शुभेच्छुक संस्थाका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने महाधिवेशन प्रतिनिधि हुनका लागि मात्रै तपाईँ केन्द्रीय समितिमा नआउनुहोस्। यदि त्यति मात्रै इच्छा हो भने कङ्ग्रेसका लागि घाटा हुन्छ, कङ्ग्रेसका लागि धोका हुन्छ। हामीले सङ्गठन गर्न सक्नुपर्ने हुन्छ। त्यसकारणले केन्द्रमा जुन केन्द्रीय समिति मात्रै बनिरहेको भारतीय शुभेच्छुक संस्था छ, यो संस्थालाई मेरो के अनुरोध छ भने पार्टीले एउटा निर्दिष्ट समय तोकेर तपाईहरूलाई केन्द्रीय महाधिवेशन गर्नका लागि जुन दिन्छ त्यो केन्द्रीय महाधिवेशन तपाईहरूले तोकेको मितिमा गर्न भएन भने नेपाली कङ्ग्रेस शुभेच्छुक संस्था समन्वय विभागले फर्दर सिफारिस गर्न सक्दैन। अर्को एउटा कुरा तपाईँहरूलाई मलाई खट्केको कुरा के छ भने यो शुभेच्छुक संस्था समन्वय विभाग भनेको केही होइन, व्यक्ति हो भन्ने जुन मानसिकता साथीहरूले बोक्नु भएको छ, यसमा हामी सच्चिन जरुरी छ। यो पनि पार्टी हो, पार्टीले बनाएको यो विभाग हो। त्यसकारणले मैले फलाना नेतालाई चिनेको छु, म फलानु नेतासँग नजिक छु भनेको भरमा भोलि छुटकारा नपाउन सकिन्छ। यसका लागि पनि म शुभेच्छुक संस्थाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र शुभेच्छुक संस्थाको अर्को राम्रो पक्ष भनेको सबै खालका पेसागत रूपमा लागेका साथीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। ट्रेड युनियन काङ्ग्रेसमा हाम्रा यति धेरै 29वटा संस्थाहरू आबद्ध हुनुहुन्छ, यति ठुलो हाम्रो शुभेच्छुक संस्था छ। तर हामीले प्रदेशतिर, जिल्लातिर हामीले त्यति ध्यान दिएको मैले पाइरहेको छैन। त्यस कारणले महामन्त्रीज्यूलाई मेरो कार्यक्षेत्र प्रदेश र जिल्ला पर्छ कि पर्दैन मलाई थाहा छैन, तर म के अनुरोध गर्न चाहन्छु भने शुभेच्छुक संस्था समन्वय विभाग आउने 6 महिनामा 7वटै प्रदेशमा जान चाहन्छ। त्यति मात्रै होइन, हामी जिल्लासम्म पनि हामीले जान चाहन्छौँ। विधानले हामीलाई काठमाडौँभन्दा बाहिर जा भनिराखेको अवस्था देख्दिनँ मैले। त्यसकारणले पार्टीका नेतृत्वहरूले हामीलाई सङ्गठनका लागि घरमासम्म पुग्नुपर्छ भने पुग भनेर कडा निर्देशन हामीलाई दिनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो सङ्गठन बलियो हुन्छ। आज हामीलाई गाली गरेर नेता बन्ने, हामीलाई गाली गरेर पार्टी बन्ने भोटबाजी चलेको बेलामा सङ्गठनलाई हामी सङ्गठन गर्न पनि हामीले वडासम्म पुग्न सकेनौँ भने समस्या छ। मेरो अनुरोध छ महामन्त्रीज्यूलाई कि हामीले जिल्लाभन्दा तलको सङ्गठनमा हामीले पुनर्विचार गर्न जरुरी भयो। हामी यतिका 26वटा शुभेच्छुक संस्थाहरू छौँ। हामी गाउँसम्म पुग्दै गर्दाखेरि शुभेच्छुक संस्थाहरू तुइएको अवस्था छ। त्यसकारणले जिल्लाभन्दा तललाई हामीले छुट्टै संरचना बनाए सङ्घीय क्षेत्रमा प्रदेशमा हामीले एक मर्ज गरेर समावेशी खालको हामीले एउटा संरचना तयार गर्यौँ भने मलाई लाग्छ आउने निर्वाचनमा हामी कुनै पनि क्षेत्र हामीले हार बिहोर्नु पर्दैन। अर्को एउटा मेरो सुझाव के छ भने नेपाली काङ्ग्रेसका जति पनि शुभेच्छुक संस्था र भातृ संस्थाहरू छन्, सबैको केन्द्रीय समिति हामी 165 जनाको बनाऊ। 165 जना भयो भने 165वटा सङ्घीय क्षेत्रमा हाम्रा प्रतिनिधिहरू हुन्छन्, हाम्रा नेताहरू हुन्छन्।
26वटा शुभेच्छुक संस्था र 12वटा भातृ संस्था गर्दाखेरि 28 38वटा हाम्रा सङ्गठनहरू क्षेत्रमा पुग्छन्। तब मात्रै हामी बलियो हुन सक्छौँ, तब मात्रै हामी गाउँदेखि बलियो भएर। पार्टीका सभापतिज्यू महामन्त्रीज्यूलाई अनुरोध गरेँ कि हामी यसरी गयौँ भने सङ्गठन मजबुत हुन्छ। अर्को एउटा मेरो गुनासो रह्यो आदरणीय सभापतिज्यूलाई, हामीले 2067 सालदेखि शुभेच्छुक संस्था पाऊँ भनेर आवेदन दिने आवेदकहरूलाई अहिलेसम्म हामीले दिन सकेका रहेनछौँ। कस्तो विडम्बना! काङ्ग्रेसको सङ्गठन गर्छु भनेर साथीहरू आउनुभएको छ, आवेदन दिनुभएको छ, तर हामीले त्यो प्रति ध्यान दिएका छैनौँ। त्यति मात्रै होइन, 79 साल श्रावण 2 गते निर्णय गरेर राखेका शुभेच्छुक संस्थाहरूलाई हामीले अहिलेसम्म शुभेच्छुक संस्था तैँले पाइस् भनेर पत्र दिन सकेका रहेनछौँ। मेरो आदरणीय सभापतिज्यूलाई, महामन्त्रीज्यूलाई अनुरोध छ, मैले पार्टीमा यो एउटा सिफारिस दर्ज गरेको छु, यसलाई छिटोभन्दा छिटो यसलाई एउटा टुङ्गोमा पुर्याएर संस्थामा काम गर्न चाहने साथीहरूको मनोबललाई उच्च गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा यो समयको चापको बावजुद पनि आदरणीय सभापतिज्यूले समय दिनुभएको छ, आदरणीय महामन्त्रीज्यूले समय दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित सम्पूर्ण हाम्रा शुभेच्छुक संस्थाका अध्यक्ष सदस्य साथीहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, सबैलाई यो साथका लागि धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूको यो विभागमा प्रमुख रहन्जेलमा जहिले पनि तपाईँहरूको पक्षमा म वकालत गर्नेछु, यो प्रतिबद्धता व्यक्त गर्दै अन्त्यमा दिदीबहिनीहरूको तीजको पनि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ले जुन यो अन्तर्क्रिया कार्यक्रम आज राखेको छ, त्यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो आमन्त्रणको लागि पनि धन्यवाद दिन चाहन्छु। शुभेच्छुक सङ्गठन भन्ने बित्तिकै पार्टी, नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्न चाहने, समर्थन गर्न चाहने, निर्वाचनमा मत हाल्न चाहने, तर विभिन्न कारणले प्रत्यक्ष रूपमा पार्टीकै सिधै नियन्त्रणमा आउन नचाहने त्यस्ता वर्ग समूहहरूलाई जोडेर शुभेच्छुक संस्थाहरूको गठन भएको हो, जसले पार्टीसँग हामी जोडिन चाहन्छौँ तर प्रत्यक्ष कमान्ड एन्ड कन्ट्रोलमा हामी रहँदैनौँ। त्यसका प्राविधिक कारणहरू छन्। विभिन्न राज्य संरचनामा जोडिएका संरचनाहरूमा काम गरेको कारणले सिधै जोडिन मिल्दैन, या स्वतन्त्रै भए पनि अहिले पार्टीकै उसमा हामी कमान्ड एन्ड कन्ट्रोलमा बस्दैनौँ, तर पार्टीलाई सघाउन चाहन्छौँ। पार्टी मजबुत होस् नेपाली काङ्ग्रेस पार्टी भन्ने चाहन्छौँ। ती सबैलाई सम्बोधन गर्न शुभेच्छुक सङ्गठनहरू धेरै बनेका छन् र नेपाली काङ्ग्रेस पार्टीसँग जोडिएका छन्। त्यसै हुनाले अघि हाम्रो विभागीय अध्यक्षजीले भने जस्तो केही प्राविधिक समस्याहरू छ, जस्तो शुभेच्छुक सङ्गठनहरू सिधै पार्टी केन्द्रीय महाधिवेशनमा आउनको लागि कुन ढङ्गले प्रतिनिधिहरू चुनिए त्यसको निगरानी पार्टीले गर्नुपर्छ, किनकि तिनीहरूले त समग्र केन्द्रीय समितिको निर्वाचन गर्छ पार्टीको। अब त्यो समग्र निगरानीमा आउन फेरि धेरै शुभेच्छुक सङ्गठनहरू चाहिँ चाहँदैन। त्यसले गर्दाखेरि पनि यो प्रतिनिधिको सवाल जटिल भएको, पार्टीले दिनै नचाहेर त्यस्तो भएको चाहिँ होइन। हामी बरु यो बन्न प्रतिनिधि हुन नभए पनि हुन्छ, तर हामी आफ्नै स्वतन्त्र रूपबाट काम गर्छौँ, तर तपाईँहरूलाई आवश्यक पर्दा हामी सहयोग गर्छौँ, निर्वाचनमा होस् अरू अवसरमा होस् सहयोग गर्छौँ भन्ने कारणले गर्दा यसमा अलिकति दुविधा आएको हो भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो भन्ने मलाई लाग्छ। तर जे भए तापनि शुभेच्छुक सङ्गठनहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। हामीले भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनको परिकल्पना नै किन गरे हो भने, नत्र पार्टीको स्वतन्त्र जिल्लामा संरचना छँदैछ, त्यसले सबैलाई पार्टीसँग जोड्न कोसिस गर्छ, तर विभिन्न वर्गीय क्षेत्रीय विभिन्न समूहमा सङ्गठित साथीहरू हुनुहुन्छ, त्यही साथीहरूले त्यहाँभित्र चाहिँ मन्थन गरे, छलफल गरे, बहस गरे र यो काङ्ग्रेससँगै जोडिन उपयुक्त हुन्छ। नेपाली काङ्ग्रेस पार्टी पुरानो मात्रै होइन, यसले नेपालको आर्थिक एजेन्डालाई तय गरेको छ। कसैले भन्न सकेका छैन नेपाली काङ्ग्रेसको आर्थिक एजेन्डा चाहिँ बेठिक छ भनेर। नेपालको राजनैतिक एजेन्डा लोकतान्त्रिक मूल्य र मान्यता र निर्वाचन बेगर कोही पनि सत्तामा, कसैलाई पनि सत्तामा जाने अधिकार छैन भनेर हामीले 7 सालदेखि नै लगातार लड्यौँ नि। एमाले पहिला तयार थिएन, हामी त कम्युनिस्ट सारा जनताको प्रतिनिधित्व हामी स्वतः गर्छौँ नि, गरिब निमुखा सबको प्रतिनिधित्व गर्ने हो, के हो निर्वाचन? माओवादीको पनि त्यही खाले दृष्टिकोण थियो। तर हामीले नै के भन्यौँ भने हामीलाई पनि अधिकार छैन कि कसैले हामीलाई सत्तामा जान केही निर्वाचनबाट आउने जरुरत छैन भन्यो भने पनि हामी लिँदैन। जबसम्म जनताले हामीलाई अनुमोदन गर्दैनन् हामी कसैलाई पनि त्यो जिम्मेवारी लिने अधिकार छैन भनेर त नेपाली काङ्ग्रेसले हो नि। त्यसकारण यो कुरा पनि हामीले स्थापित गरेर छाड्यौँ। जो पार्टीहरू जो सिद्धान्त बोक्नु भएको थियो उहाँहरूले ढिलो चाँडो उहाँहरू यही बाटोमा आउनुभयो। त्यसकारण जुन लोकतान्त्रिक एजेन्डा हो, हाम्रो राजनैतिक एजेन्डा हो, त्यो बाटोमा पनि अरू पार्टीहरू चाहिँ मन लागेर नलागेर अब बिस्तारै अभ्यस्त हुँदैछ। यो बाटो जानुको विकल्प छैन, होइन भने काङ्ग्रेसले मान्दैन। त्यसकारण सबै मानेर आए, माओवादी पनि मानेर आए। त्यसकारण हामी राजनैतिक रूपमा पनि हाम्रो एजेन्डाहरू स्थापित भइरहेछ। आर्थिक रूपमा पनि जुन आर्थिक रूपान्तरणको लागि राज्यले सघन रूपमा नियन्त्रण गर्यो भने त्यो सम्भव हुँदैन। त्यसको लागि आम नागरिक, उद्यमी, व्यवसायीलाई यो अधिकार दिनुपर्छ। तपाईँहरू गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी सरकारमा बसेर हामी सहयोग गर्छौँ, फ्यासिलिटेट गर्छौँ। सरकारले चाहिँ फ्यासिलिटेट मात्रै गर्छ, सहजकर्ताको भूमिका निर्वाह गर्छ, सहयोग गर्छ। र जहाँ निजी क्षेत्र आउन सक्दैन त्यस्तो क्षेत्रमा मात्रै, या निजी क्षेत्रले सबैको भलो गर्न सक्दैन। त्यसो हुनाले शिक्षा स्वास्थ्य क्षेत्रमा हामी सरकारको पनि सहभागिता चाहिन्छ भनेर हामीले त्यसलाई चाहिँ मान्यौँ। र जो वर्ग समूह निजी क्षेत्रको उपस्थितिको बावजुद पनि पछाडि पर्न सक्दछन्, त्यो वर्ग समूहलाई फेरि सामाजिक सुरक्षा मार्फत हामी सहयोग पनि पुर्याउँछौँ भन्ने मान्यतालाई हाम्रो पार्टीले अगाडि सार्यो। बीपी कोइरालाको विचार पनि यही विचार हो र त्यसैलाई हामीले निरन्तरता दिइराखेका छौँ। यो कुरालाई पनि फेरि माओवादी एमाले लगायत अलिकति आफ्नो कलर दिन कोसिस गर्लान्, आफ्नो अलिकति नियन्त्रण होस् भन्ने कोसिस गर्लान्, तर यो सिद्धान्तलाई नकार्न कसैले सकेका छैन। त्यसकारण नेपाली काङ्ग्रेसको एजेन्डा ठिक छ। नेपाली काङ्ग्रेसकै सिद्धान्त र नीतिमा अरू पार्टीहरू पनि मन लागेर या नलागेर, इच्छा भएर या नभएर पनि अब यो बाटोको विकल्प छैन भनेर आइरहेको अवस्थामा हामीले नेपाली काङ्ग्रेसप्रति गर्व गर्न नपर्ने, लाज लाग्ने, हिंसा बोध हुने, काङ्ग्रेस त कहाँ जान थाल्यो, के जान थाल्यो भनेर कुनै आधार नभएको, पिन नै नभएको, जग नै नभएको, कुनै लक्ष्य नै सुनिश्चित नै लक्ष्य नभएको नयाँ पार्टीहरू, त्यसको हावामा फेरि हामी नै अल्मलिनु भएन। खास गरेर शुभेच्छुक सङ्गठनलाई प्रतिनिधित्व गर्ने यहाँ साथीहरूको यहाँ ठुलो सङ्ख्या छ। अब हामी त झन् अझ स्वतन्त्र हौँ, पार्टीसँग जोडिया मात्रै हौँ। पार्टीले त अलिक ठिक गरेन भने त हामी अन्त्य पनि जोडिन सक्छौँ भन्ने पनि लाग्न सक्छ नि। तर कुनै पनि यस्तो कारण छैन कि नेपाली काङ्ग्रेससँग नजोडिएर अन्ततिर पो लाग्नु पर्यो, काङ्ग्रेसले त आफ्नो विचार पनि छोड्यो भन्ने कुनै पनि कारण देखिँदैन। तर अहिले जमाना प्रचारको जमाना भएको हुनाले एक थरीले सुनियोजित रूपमा काङ्ग्रेस बुढो भयो, काङ्ग्रेसले अब सक्दैन भनेर लगातार रूपमा नियोजित रूपमा युट्युब सोसल मिडियामा व्यापक रूपमा प्रचार गरिएको छ। त्यो प्रचारको प्रभावमा हाम्रै साथीहरू पनि परेर खोइ हाम्रो त नीति पनि के हो, सिद्धान्त पनि के हो, विचार पनि के हो, ल यत्रो चाहिँ अरूको के विचार, के सिद्धान्त? अप्ठ्यारो पर्यो भने सुई कुइचा ठोक्छ। वर्षौँ वर्षौँसम्म अप्ठ्यारो पर्दाखेरि जेल प्रवासन बेहोर्दाखेरि पनि टिकेको पार्टी, घाम पानी सबै झेलेको पार्टी हो। त्यही लिगासीलाई नयाँ पिँढीसम्म पनि हामीले पुर्याउनु छ, पुर्याउँदै कोसिस पनि हामीले भइरहेका छ। त्यसकारण हामीमा पनि धेरै इम्पर्फेक्सनहरू छन्। हामी एकदम पूर्ण रूपमा सबै कुरा हाम्रो ठिक छ भन्ने कुरो होइन, तर पूर्ण त भगवान् त हुँदैन भनेपछि हामी कहाँ हुन्छौँ। तर एउटा कुरा के हो भने अरू पार्टीको तुलनामा चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस् या अब नयाँ पार्टी हुन्छु भन्नेहरू, तिनीहरूको तुलनामा नेपाली काङ्ग्रेस पार्टी नै बेस्ट पार्टी। त्यसमा कुनै दुविधा हाम्रा शुभचिन्तक, समर्थक, शुभेच्छुक कसैले नै राख्न आवश्यक छैन भन्ने मलाई लाग्छ। ढुक्क भएर गर्वका साथ, जब त्यो गर्व नै महसुस हुन्न, हामी जनताको बिचमा जाँदा खोइ जाने हो र के भन्ने, खोइ के हो के हो भन्यो भनेदेखि हाम्रो जनस्तर, हाम्रो जनाधार विस्तार हुँदैन, हाउभाउबाटै बुझिहाल्छ जनताले। त्यसकारण गर्वका साथ।
सबै केन्द्रीय सदस्यज्यूहरू, मञ्चासीन र यहाँ उपस्थित सबै मेरो अग्रजहरू, साथीहरू सबैलाई हार्दिक जय नेपाल। आज तीजको उपलक्ष्यमा पनि यो कार्यक्रमको आयोजना भएको छ। विभागलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई हरितालिका तीजको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्छु। हाम्रो पार्टीको 6743 वडामा संरचना छ, पार्टीका कमिटीहरू छन्। तहगत रूपमा हामीले सबै ठाउँमा कमिटीहरू बनाएका छौँ, विधानले त्यही भन्छ। अनि देशभन्दा बाहिर पनि हाम्रा पार्टीको कमिटीहरू छन् र त्यसलाई अझ फैलाउनका निम्ति हामीले भातृ संस्थाहरू पनि बनाएका छौँ, विद्यार्थी, महिला, दलित सबैतिर, तरुण सबै ठाउँमा। र त्योभन्दा पनि अझै बाहिर वा त्यतिले नसमेटिएको पनि केही समुदायहरू हुन्छ, कतिपय ठाउँमा कामका आधारमा बनेको कम्युनिटीहरू हुन्छ, कतिपय अरू विभिन्न तरिकाले बनेको कम्युनिटीहरू हुन्छ। त्यसलाई पनि हामीले पार्टीसँग जोड्नुपर्छ भनेर शुभेच्छु संस्थाको रूपमा हाम्रो सम्बन्धलाई हामीले कायम राखेका छौँ। हाम्रो पार्टीको विधान र नियममा हामीले भनेका छौँ कि दुईवटा कुरा, एउटा डेमोक्रेटिक भ्यालुज र प्रिन्सिपल, प्रजातान्त्रिक मूल्य, मान्यता, सिद्धान्तलाई विश्वास गर्नुपर्छ र अर्को पार्टीको सर्वोत्तम हितप्रति ऊ केन्द्रित हुनुपर्छ। यो दुईवटा कुरालाई उसले मान्छ। कुनै पनि सङ्गठन बन्छ, त्यो सङ्गठनले म यो दुईवटा कुरालाई मान्छु, प्रजातान्त्रिक मूल्य मान्यतालाई मान्छु, पार्टीको सर्वोत्तम हितलाई मान्छु, यसका निम्ति म क्रियाशील हुन्छु भनेर भन्यो भने र यसका लागि म नेपाली कङ्ग्रेससँग शुभेच्छुकको सम्बन्ध राख्न चाहन्छु भनेर आवेदन दियो भने पार्टीले निर्णय गरेर आजदेखि तिमी मेरो शुभेच्छु भयो भनेर भन्न पाउँछ, भन्न सक्छ।
शुभेच्छु भइसकेपछि शुभेच्छुकको पनि पार्टीसँग केही अपेक्षा हुन्छ, संस्थाको पार्टीको पनि केही अपेक्षाहरू हुन्छ। शुभेच्छु संस्थाले गर्ने अपेक्षाहरू भनेको पार्टीमा सहभागिताको अपेक्षा हुन्छ, मार्गदर्शनको अपेक्षा हुन्छ, सुरक्षाको अपेक्षा हुन्छ, पार्टीको पनि शुभेच्छु संस्थासँग अपेक्षा हुन्छ। यसले पार्टीलाई पार्टीको हितमा काम गरोस् भन्ने भएपछि त्यो हितको व्याख्या के हो? सङ्गठनको ताकत बढाओस् भन्ने हुन्छ, ज्ञान उत्पादनमा मद्दत गरोस् भन्ने हुन्छ। त्यो शुभेच्छु संस्थाको पार्टीसँगको अपेक्षा र पार्टीको शुभेच्छु संस्थासँगको अपेक्षालाई पुरा गर्नका निम्ति हामीले यसमा बिचमा एउटा पुलको काम गर्नका निम्ति यो विभाग बनाएको हो। नभएदेखि हामीहरूकोमा जस्तो विद्यार्थी हाम्रो भातृ संस्था छ, विद्यार्थीलाई मात्रै हेर्ने हाम्रो पार्टीको अरू विभागहरू छन्, विद्यार्थी विभाग भनेर छ। पार्टीमा तरुण दल हाम्रो भातृ संस्था हो, त्यसलाई मात्रै हेर्ने विभाग छ। शुभेच्छु संस्था जस्तो हाम्रो पार्टीको शिक्षा विभाग छ, हाम्रो शिक्षा विभागको सम्बन्ध विद्यार्थीसँग पनि हुन्छ, शिक्षा विभागको सम्बन्ध प्राध्यापकसँग पनि हुन्छ, शिक्षक सङ्घसँग पनि हुन्छ। तर शुभेच्छु संस्थाको चाहिँ एक्सक्लुसिभली यसको सम्बन्ध कोसँग रहन्छ भने पार्टीसँग सम्बन्ध भएका, वैधानिक सम्बन्ध भएका सबै शुभेच्छु संस्थाहरूसँग यसको सम्बन्ध रहन्छ। हामीले शुभेच्छु संस्थालाई विधानगत दिएको जिम्मा नै यो शुभेच्छु संस्थासँग निरन्तर रूपमा पार्टीको तर्फबाट संवाद गर्ने, त्यो शुभेच्छु संस्थालाई क्रियाशील बनाउने, क्रियाशील बन्दै गर्दा पार्टीको हितप्रति उसलाई निर्देशित गर्ने, प्रेरित गर्ने, समर्पित गराउने, शुभेच्छु संस्थाले ठिक ढङ्गले काम गरेका छन् कि छैनन् अनुगमन गर्ने, उसको वार्षिक प्रगति विवरण बनाउन लगाउने र पार्टीलाई बुझाउन लगाउने, यी कामहरू शुभेच्छु संस्था विभागलाई पार्टीले निर्दिष्ट गरेको जिम्मेवारी हो। योभन्दा पहिला यी कुराहरू लेखिएको भए तापनि व्यवहारमा हुन सकेको थिएन। म धन्यवाद दिन चाहन्छु आदरणीय अब्दुल सत्तारलाई, उहाँले विभागको जिम्मेवारी लिन साथै जुन गतिका साथ काम अगाडि बढाउनु भएको छ, हामी यसबाट एकदमै सन्तुष्ट छौँ र विधानले निर्दिष्ट गरेका जिम्मेवारीहरू समयबद्ध ढङ्गले पुरा हुन्छन् भन्ने अपेक्षा पनि राख्छौँ। हाम्रा शुभेच्छु संस्थाहरू 26वटा छन्, त्योमध्ये 11वटा शुभेच्छु संस्थाहरूको समयमा अधिवेशन भइरहेको छैन। पहिलो काम शुभेच्छु संस्था समन्वय विभागले त्यो शुभेच्छु संस्था, मैले उहाँलाई छुट्टै भित्र पनि भनेको छु, त्यो शुभेच्छु संस्थालाई बोलाउनु पर्यो। आज त सामूहिक हामी अन्तर्क्रिया गर्छौँ, तर आलो पालोकोलाई बोलाउनु पर्यो, छलफल गर्नु पर्यो, बस्नु पर्यो, समस्या केही छ भने टुङ्ग्याउनु पर्यो। यदि उहाँहरू क्रियाशील नहुने भने बरु त्यसलाई भङ्ग गरिदिन्छ, राखेर काम छैन, नाम मात्र भनेर केही काम छैन। होइन भने क्रियाशील हुने हो भने क्रियाशील हुनु पर्यो, अधिवेशन गर्नु पर्यो, भनेको हराएको काम गर्नु पर्यो। शुभेच्छु संस्था विभागले यसलाई हेर्नुपर्नेछ। त्यसपछि उहाँहरूले जुन शुभेच्छु संस्थाको चलेको छ, राम्रै चलेको छ, अधिवेशन सम्पन्न गर्नुभएको छ, तर तपाईँहरूको सङ्गठनको सदस्यहरूको अभिलेख हामीलाई दिनुहोस्, हामीले थाहा त पाउनु पऱ्यो नि त। त्यो शुभेच्छु संस्थामा कति सदस्य छन्, को को हुन्, उसलाई चिन्न पाइयो भने बल्ल पार्टीले काम लगाउन सक्ला। त्यो अभिलेख दिऊ भन्ने कुरा हामीले अभिलेख पाएका छैनौँ, त्यो अभिलेख दिने काम पनि विभागले गर्नुपर्छ। अर्को काम भनेको सँगसँगै के पनि हो भने त्यो शुभेच्छु संस्थाहरूले कार्यप्रगति विवरण बुझाउनै भएको छैन, त्यो विवरण बुझाउन लगाउनुपर्छ। त्यो शुभेच्छु संस्थाहरूको अनुगमन गरेर अब आउने केन्द्रीय समितिको बैठकमा मेरो त अनुरोधै छ, के बुझाउनुपर्छ भने यतिवटा शुभेच्छु संस्थामध्ये यो यो काम यसरी भएको छ, यो यसरी क्रियाशील छ, यसले यसरी काम गरेको छ, यसमा यो गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी विभागले लिएर केन्द्रीय समितिलाई जानकारी पनि गराउनुपर्छ। अघि उहाँ चर्चा गरिसक्नु भएको छ कि हामीले 2079 सालमै निर्णय गऱ्यौँ, यदि यो शुभेच्छु संस्थाहरूलाई को आवेदन दिएकालाई शुभेच्छु संस्थाको मान्यता दिने भनेर दियौँ। तीमध्ये केहीलाई तत्काल नेतृत्वको जिम्मेवारी पनि दियौँ, केहीलाई हामीले नेतृत्वको विषय टुङ्ग्याउन सकेनौँ त्यो बेलामा, किनकि केही अलमल पनि भयो, केही त्यसको त्यो जुन खालको माग थियो त्यो माग अनुरूपको कसैको दाबी पनि आएन, अलमल भयो। तर उहाँ आइसकेपछि यसलाई उहाँले अगाडि बढाउनु भएको छ र दुईवटा तिनवटा शुभेच्छु संस्था जसको बारेमा निर्णय भइसकेको छ, त्यो निर्णय भइसकेकोलाई अब जिम्मेवारी दिनुपर्नेछ। विभागका प्रमुखले सभापतिसँग यस यो विषयलाई छलफल गरेर संवाद गरेर विषयलाई तत्काल टुङ्ग्याउनु पनि म आग्रह गर्न चाहन्छु। यस पछाडि शुभेच्छु संस्था बन्न पाऊँ भनेर आवेदन दिएको लामो सूची छ, जसको बारेमा अघि सभापतिले चर्चा गरिसक्नु भयो। सबै आवेदन दिएकोले शुभेच्छु संस्थाको मान्यता पाउँदैन, पाउनु पनि हुँदैन, पाउनु पनि सक्दैन। अब यो विभागले त्यो शुभेच्छु संस्थाको मान्यता पाऊँ भनेर दिएको जुन निवेदन छ, आवेदन छ, त्यसलाई अध्ययन गर्ने, छलफल गर्ने र सामूहिक विवेक प्रयोग गरेर यसलाई यो कारणले गर्दा दिन आवश्यक छ भनेर यसलाई सिफारिस गर्ने। निर्णय त कसले गर्छ भन्दा निर्णय त के हाम्रो विधानअनुसार केन्द्रीय समितिले गर्नुपर्छ। ल केन्द्रीय समितिले ल यो चाहिँ शुभेच्छु संस्था हो भनेर भन्छ। पहिला पहिला हामीले यस्तो जिम्मा कसलाई दिन्थ्यौँ भने पार्टीको एकजना दुईजना नेताहरूलाई ल है तपाईँ टुङ्ग्याउनुहोस् भन्थ्यौँ। अब यो विभागै भएपछि, विभागको कामै यो भएपछि विभागले यो काम गर्नुपर्छ। त्यसैले पहिला आवेदन दिइसकेको जुन आवेदन छ त्यो आवेदनबाट को को तपाईँहरूलाई ठिक लागेको छ यसलाई अध्ययन गरेर पार्टीलाई बुझाउनु होला, सभापतिसँग सल्लाह गरेर, र हामी केन्द्रीय समितिलाई टुङ्ग्याउँछौँ। अब यसपछि अर्को एउटा काम छ, शुभेच्छु संस्थाको आवेदन नदिएको कसैले पनि, तर पार्टीसँग चाहिँ हामीले हेर्दै गर्दा किन अहिले त हामी नेपालमा हेऱ्यौँ भने हाम्रो डेमोग्राफी, हाम्रो पपुलेसन हामी गजबको अवस्थामा छ। हाम्रो मध्यम उमेर जम्मा 24 वर्ष छ। नेपाल दक्षिण एसियाको सबभन्दा फास्टेस्ट अर्बनाइजिङ कन्ट्री हो। अर्थात् हामी यति धेरै बसाइसराई गरिरहेको छौँ, यति तीव्र गतिमा सहरीकरण भइरहेको छ, यति मानिसहरू बाहिर काम गर्न गएका छन्। यो सबै कुराले गर्दा हाम्रो अर्थतन्त्रमा, हाम्रो समाजमा यति धेरै ठुलो परिवर्तन आएको छ। नयाँ नयाँ यो हाम्रो यो अर्थतन्त्रमा पनि यति धेरै नयाँ सबसेटहरू आएको हुन्छ, अहिले यति धेरै नयाँ नयाँ समूहहरू बनेको हुन्छ, नयाँ कामहरू आएको हुन्छ, तिनीहरू सङ्गठित भएको हुन्छ। अब पार्टीमा आवेदन दिन नआइसकेको तर हामीलाई लागेको हो यहाँनिर हामी पुग्न सकेका छैनौँ भन्यो भने चाहिँ त्यहाँ खोज्न पनि जानुपर्छ हामीले। अब तपाईँहरू आउनुहोस् है, तपाईँहरूलाई सङ्गठित गरेर हामी पार्टीसँग जोड्छौँ है भनेर पनि जानुपर्छ। यो पनि शुभेच्छु संस्थाको विभागसँग हामीले गरेको ठुलो अपेक्षा हो। हामी यहाँ बसिरहेर हामीलाई निवेदन को दिन आउँछ भने कुर्ने मात्र होइन, हामीले हेर्ने, अरू दलको पनि हेर्ने, समाजको पनि हेर्ने, सबैतिर हेर्ने, कहाँनिर नेपाली कङ्ग्रेसको एउटा चित्र बनाएर हेर्दै गर्दा कहाँनिर चाहिँ नेपाली कङ्ग्रेस पुग्न सकेको रहेनछ, त्यहाँ एउटा पुग्ने प्रयास गर्ने, यो पनि सँगसँगै गर्नुपर्ने हुन्छ। अब शुभेच्छु संस्थाहरूसँगको हाम्रो अपेक्षा के हो, त्यसलाई पनि विभागले लगिदिनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि हाम्रो इन्जिनियर्सहरूको शुभेच्छु संस्था छ, त्यसलाई हामी सिडेन भनेर भन्छौँ, एउटा संस्था छ। त्यो सिडेनबाट हामी के चाहन्छौँ, त्यो सिडेन नेपाली कङ्ग्रेसको लागि हामीले भन्छौँ जहिले पनि नेपाली कङ्ग्रेसलाई त्यो एउटा थिङ्क ट्याङ्क हो। जस्तो केही दिन अगाडि मात्रै यहीँ तलको उसमा प्राकृतिक स्रोत विभागले गरेको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा सिडेनको तर्फबाट केही साथीहरूले काम गरेर एउटा प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुतिमा चोभारको डाँडो काट्नुपर्छ कि पर्दैन, हाम्रो काठमाडौँमा ठुलो बाढी आउँदै गर्दा भन्ने छलफल बहस चलिरहेको बेलामा उहाँहरूले एउटा वैज्ञानिक प्रेजेन्टेसन गर्नु, प्रस्तुति गर्नुभयो, जहाँ चाहिँ यो यो कारणले गर्दाखेरि काठमाडौँको बाढी जुन अस्ति हामीले बिहोर्यौँ त्यसमा चोभारको त्यो डाँडो ठुलो वा सानो हुनेको कुनै सम्बन्ध छैन, त्योभन्दा अरू फरक वैज्ञानिक कारणहरू छन् भन्ने कुराको प्रस्तुतिकरण गर्नुभयो। अब नेपाली कङ्ग्रेस पार्टीको हामी अघि जस्तो हावादारी कुरा गर्दै हिँड्ने कुरा भएन, हाम्रो सांसदले बोल्नुपर्छ, नीति निर्माताले बोल्नुपर्छ, नीति बनाउनु पनि पर्छ। त्यसको लागि हामीलाई त्यो ज्ञान कसले दिन्छ त? त्यो सिडेनले काम गर्नु पऱ्यो, त्यो हाम्रो थिङ्क ट्याङ्क, त्यसले यो क्षेत्रमा काम गर्ने हो। यसरी हाम्रो ज्ञान उत्पादन गर्ने कुरामा हाम्रा शुभेच्छु संस्थाहरू जोडिने भए एउटा। दोस्रो कुरा भनेको त्यो इन्जिनियर्सहरूको त्यत्रो ठुलो कम्युनिटी छ। उदाहरण मैले दिएको, डक्टर्समा त्यही हो, लयर्समा त्यही हो, सबै ठाउँमा त्यही हो। त्यो इन्जिनियर्सहरूको त्यो कम्युनिटीभित्र सिडेनले जति बढी सङ्गठन गर्यो, जति बढी साथीहरू जोड्यो, जति बढी इन्जिनियर्सहरूको हितमा उसले काम गर्यो, त्यति बढी इन्जिनियर सिडेनप्रति लोयल हुन्छ। सिडेनप्रति लोयल हुनु भनेको प्रकारान्तरले नेपाली कङ्ग्रेसप्रति लोयल हुन्छ। हामीले काङ्ग्रेस बन्नुपर्छ, काङ्ग्रेस बन्नुपर्छ, हामीले यो यो काम गरेर आएको भनेर मात्र हुन्न। हामीले आज आखिर उसको आजको मुद्दा छ, आजको मुद्दा छ, उसको आजको मुद्दाको समस्याको हल उसले खोजिरहेको छ, त्यहाँ हामीले काम गर्नुपर्ने छ। यसरी चाहिँ उसको लाभ पनि पार्टीले लिने, उसलाई सङ्गठन गर्न प्रेरित पनि गर्ने, उसका मुद्दाहरू उठाउनका लागि प्रेरित पनि गर्ने, यी कामहरू हाम्रो शुभेच्छु संस्था समन्वय विभागले गरोस् र सुरु गरेको छ, गरोस् भन्ने हाम्रो कुरा हामी चाहन्छौँ। हामी सबैलाई थाहा छ यो बेलामा नेपाली समाजभित्र असन्तुष्टि, पुरा असन्तुष्टि हामी देख्छौँ, तलपट्टि पुरै आगो बलेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खनै छन्, एकथरी मट्टीतेल ल्याएको छन्, पेट्रोल हालेका छन्, जे जे हाल्नु छ हालेका छन्, दनदन्ती बालिरहेका छन्, दनदन्ती बालिरहेका छन्। त्यसको आगो वरिपरि बसेर त्यहाँभित्र गाली गलौज अहिले पनि चर्चा भयो, सबै कुरा भएको छ। त्यो कसले गरिरहेको छ, किन गरिरहेको छ, हामी त्यसलाई चिन्छौँ, थाहा छ। तर सँगसँगै मलाई के लाग्छ भने अघि भनेको कुराहरूमा मैले खालि थपेको, मेरो भिन्न धारणा थपेको, कसले गरिरहेको छ, किन गरिरहेको छ, उसको भाषा के छ, त्यसलाई पनि चिन्नुपर्छ, प्रश्न गर्नुपर्छ। तर असन्तुष्टिको आगोमा कसले मट्टीतेल खनाएको छ, त्यो मट्टीतेल खनाउनेतर्फ मात्र औँला देखाएर पनि पुग्दैन। असन्तुष्टिको आगो किन बलिरहेको छ भन्ने कुरा पनि काङ्ग्रेसले बुझ्नुपर्छ, त्यसलाई पनि हामीले निभाउनुपर्छ। हाम्रो जिम्मेवारी, हामीले त्यो ताकत राख्छौँ। हामी नेपाली काङ्ग्रेस आजको दिनमा हेर्ने हो भने हामी सङ्घको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, जताततै हामी छौँ। हाम्रो हातमा सत्ता छ, हाम्रो हातमा शक्ति छ, हाम्रो हातमा नेतृत्व छ, हाम्रो हातमा जिम्मेवारी छ। हामीले कामबाट, परिणामबाट त्यो असन्तुष्टिको डिग्री ज्वरो हामीले घटाउँदै लिएर जानुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भएको होइन त्यसका बारेमा पनि हामीले बताउनुपर्छ। हामीलाई लगाएको अनावश्यक आरोपहरूका बारेमा पनि हामीले बताउनुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भइरहेको छ त्यो हामीले सच्याउनु पनि पर्छ। हाम्रा कमजोरीहरू पनि हामीले सच्याउनुपर्छ। नेपाली कङ्ग्रेसभित्र शुद्धिकरण पनि चाहिएको छ, नेपाली कङ्ग्रेसभित्र जागरण पनि चाहिएको छ। नेपाली कङ्ग्रेसले आजको दिनमा समस्याहरूको हल दिन्छु भन्ने कुराको आत्मविश्वास पनि चाहिएको छ। यसका निम्ति हाम्रो एउटा ठुलो ताकत भनेको शुभेच्छु संस्थाहरू हो। किन पार्टीभित्र हामी 8 लाख भन्छौँ, जुन हामी 8 लाख सदस्यहरू छौँ, हाम्रो घर परिवार छ, त्यो हाम्रो अङ्गहरू जस्तो जुन बाहिरको शुभेच्छु संस्थाहरू छ, त्यसले उसले यतिखेर हामीलाई के भन्न सक्छ, ऊ हामीभित्र पनि छ, अलिकति बाहिर पनि छ।
हामी भित्र पनि छ, अलिकति बाहिर पनि भएकोले उसले बाहिरबाट हाम्रो भित्र हेरेर गर्दा उसले हामीलाई बताउन सक्छ। यहाँनिर काङ्ग्रेसले आफूलाई थप सफा गर्नुपर्नेछ, यहाँनिर काङ्ग्रेसले आफूलाई थप सच्याउनु पर्नेछ। तर यहाँनिर काङ्ग्रेस आफूले गरेको काम बताउन सकिरहेको छैन, बताउनु पर्नेछ भन्ने कुरा हामीलाई कसले बताउन सक्छ? शुभेच्छु संस्थाले बताउन सक्छ। त्यसैले अघि डाक्टर साहबले भन्नुभएको जस्तो शुभेच्छु संस्था र हाम्रो सम्बन्ध केवल अधिवेशनको सम्बन्ध हुनुहुन्न। अधिवेशन हामीले शुभेच्छु संस्था बनायौँ अनि।
शुभेच्छुक संस्थाहरू हाम्रो पार्टीको मूल्य, मान्यता, आदर्श, नीति तथा कार्यक्रमहरूलाई जनस्तरसम्म पुर्याउने आधारशिला हुन्। समाजका विविध क्षेत्र पेसामा क्रियाशील तपाईँहरूको श्रम योगदानकै कारण नेपाली काङ्ग्रेसलाई आज सशक्त बनाउन सम्भव भएको छ। आगामी दिनमा पनि तपाईँहरूले पार्टीको सिद्धान्त विचारलाई जनता माझ प्रभावकारी ढङ्गले पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। आज मुलुकको ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको छ। आगामी दिनमा पनि काङ्ग्रेसलाई बलियो बनाउने जिम्मेदारी हामी सबैको काँधमा छ। नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष, बलिदान र आन्दोलन मार्फत नेपालमा बहुदलीय लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको जग बसालेको छ। पुराना पार्टीहरूले के गर्न सकेनन् भन्ने अतिरञ्जित नकारात्मक भाष्यहरू निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस प्रवृत्ति भइरहेका छन्। तर हामीले यस्ता भाष्य र चुनौतीलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ। नेपाली काङ्ग्रेसका सबै राज्य तथा शुभेच्छुक संस्थाहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा बहुमत ल्याई नेपाली काङ्ग्रेसको सरकार, स्थिर सरकार निर्माण गर्नमा तपाईँ हामी सबैले अझ बढी समर्पणका साथ मिहिनेत गर्नु आवश्यक छ। हाम्रो देश विभिन्न धर्म, संस्कृति, पर्वले समृद्ध छ। विभिन्न पर्वहरूमध्ये हरितालिका तीज नेपाली महिलाको विशेष महत्त्वपूर्ण पर्व हो। तीज हाम्रो संस्कृतिको मूल्य धरोहर हो। तीजमा चेलीहरूले माइत आउने, पारिवारिक सम्बन्धलाई हार्दिक बनाउने भूमिका निर्वाह गर्ने दृष्टिले यसको धेरै ठुलो महत्त्व छ। हाम्रो समाजमा सौहार्दता, एकतालाई मजबुत बनाउँदै आपसी प्रेम, सद्भाव र विश्वास र भाइचारा वृद्ध गर्न हाम्रा यी परम्पराले हाम्रो समाजलाई एक साझा परिवारको रूपमा प्रतिनिधित्व गर्दै आएको छ। यी पर्वहरू हाम्रा पहिचान हुन् र हाम्रा गौरव पनि हुन्। यसले महिलाको अधिकार, समानता, आपसी सद्भाव र सामूहिक एकताको सन्देश दिन्छ। महिला सहभागिता, सशक्तिकरणलाई सबल बनाउन हाम्रो सामूहिक जिम्मेदारी हो। नेपाली काङ्ग्रेस सधैँ यस अभियानको अग्रपंक्तिमा रहँदै आएको छ। अन्तमा तीज पर्वको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सुख, शान्ति, समृद्धि र आपसी एकताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँ धन्यवाद दिएर